देशको स्वाधीनतालाई माया गरेर यो माटोलाई अक्षुण्ण राख्नुपर्छ, यो देशको अस्तित्वलाई बचाइराख्नुपर्छ भन्ने भावनाले उठेर, त्यो चेतनाले जागेर यस्तो श्रावणको महिनाको गर्मीमा पनि तातो घाममा भानुचोकको चौबाटोमा उभिएर एमसीसी खारेज गर, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन भन्ने मूल नारालाई उद्घोष गर्नका लागि उपस्थित सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू, धरानवासी न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई म यस कार्यक्रममा स्वागत तथा अभिवादन गर्न चाहन्छु। जय नेपाल। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एमसीसी को बारेमा हामीले धेरै वर्ष पहिलादेखि कराउँदै आइरहेका छौँ, चिच्याउँदै आइरहेका छौँ। वास्तवमा यो एमसीसी हाम्रो देशमा चाहिँ नि के गर्नलाई भित्रिँदैछ त? यसलाई आर्थिक सहयोग हो भनेर नेताहरूले भनिरहेका छन्। वास्तवमा यो आर्थिक सहयोगै हो त? आर्थिक सहयोग मात्रै हो कि यो भन्दा अन्य कुराहरू पनि त्यहाँभित्र छन् त भन्ने कुराहरू हामीले खोतल्न बाँकी छ, बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई आफै पनि यो एमसीसी भनेको के हो भन्ने कुरालाई बुझ्नका लागि स्व अध्ययन गर्न पनि म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी जसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर भनिन्छ, त्यो एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन वास्तवमा के हो त भन्दाखेरि अमेरिकाले सन् 2004 सालमा स्थापित गरेको एउटा सहयोग गरेर आफ्नो साम्राज्य फैलाउनका लागि बनाएको एउटा रणनीतिक योजना हो। यसलाई गरिब देशहरूमा खानेपानी, स्वास्थ्य, शिक्षा, बिजुली बत्ती, बाटोघाटो जस्ता विषयहरू, आधारभूत आवश्यकतालाई टार्ने विषयहरू समृद्धिको नाममा सहयोग गरे जसो गरेर आफ्नो सैनिक सञ्जाललाई विश्वभरि फैलाएर विश्वमा आफ्नो साम्राज्यलाई बढाउन र टिकाउन चाहने एउटा षड्यन्त्र हो भनेर हामीले बुझेका छौँ। हामीले मिथ्या आरोप या भानुचोकमा उभिएर यसरी बोल्न हामीले चाहिँ कुनै आधारहीन कुराहरू गर्न आवश्यक छँदै छैन। त्यही सम्झौता, त्यही एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको धाराहरूलाई हामीले अध्ययन गर्दाखेरि कति यो चाहिँ देशघाती राष्ट्रघाती धाराहरू हुन् त भन्ने हामीलाई थाहा हुन आउँछ। त्यो संविधान हाम्रो नेपाल संविधानको धाराहरू भन्दा पनि सुपर धाराहरू, त्यो संविधान लागू नहुने तर चाहिँ एमसीसी लागू हुने भन्ने खालका कुराहरू पनि त्यहाँनिर उल्लेख भएको छ। एमसीसी को धारा 3(2) मा के लेखिएको छ भन्दाखेरि एमसीसी अन्तर्गत जति पनि कुराहरू यहाँनिर हुन्छ त्यसको बौद्धिक सम्पत्ति उप अमेरिकाको एकाधिकार हुनेछ। अमेरिकाले सहयोग मात्रै हो पनि भनिरहेको अवस्था छ, नेताहरूले हामीलाई सहयोग मात्रै पनि भनिरहेको छ, तर त्यहाँबाट हामी बुझ्न सक्छौँ अमेरिकाले सहयोग गर्न आएको छैन, ऊ व्यापार गर्न आइरहेको छ। हाम्रो देशमा ऊ व्यापार गर्न आइरहेको छ, पैसा लगानी गरेर मुनाफा कमाउन आइरहेको छ। र त्यो क्रममा धारा 3.2 को च मा लेखिए अनुसार जति पनि बौद्धिक सम्पत्तिहरू उप हाम्रो कुनै हक लाग्दैन। अब के हो त बौद्धिक सम्पत्ति भनेको? बौद्धिक सम्पत्ति भन्ने बित्तिकै ब्रान्ड भन्ने बुझिन्छ। आज हामी पेय पदार्थ कोका कोला किनेर खान्छौँ, त्यो कोका कोला भन्ने नाम मात्रै कति मिलियन कति बिलियन डलर पर्छ। त्यो ब्रान्ड, त्यो तपाईँको चाहिँ गुडविल, त्यो एउटा चाहिँ बौद्धिक सम्पत्तिमाथि अमेरिकाको मात्रै हक दाबी हुने। बौद्धिक सम्पत्तिलाई हामी जनशक्तिको रूपमा पनि हेर्न सक्छौँ। जस्तै हामी कलेज जान्छौँ, वर्षौँ अध्ययन गर्छौँ, त्यहाँबाट हामीलाई के प्राप्त हुन्छ भन्दा बौद्धिक सम्पत्ति प्राप्त हुन्छ, क्षमता प्राप्त हुन्छ। भोलि त्यो एमसीसी को तपाईँको कार्यान्वयनको दौरानमा उत्पादन हुने इन्जिनियरहरू, डाक्टरहरू, वैज्ञानिकहरू, यी सम्पूर्ण कुरामाथि नेपालको कुनै हक लाग्दैन। नेपालको वैज्ञानिक भन्न पाइँदैन, अमेरिकाको हो भन्नुपर्ने हुन्छ। नेपालको इन्जिनियर हो भन्न पाइँदैन, अमेरिकाको इन्जिनियर हो भन्नुपर्ने हुन्छ। त्यो कुरा लेखिएको हुँदाखेरि यो चाहिँ नि एउटा समान व्यापारिक सन्धिको रूपमा आइरहेको हामीलाई प्रतीत भएको कारणले, त्यो कुरा बुझेको कारणले हामीले यसको विरोध सर्वोपरि गरिरहेका छौँ। यो फगत आर्थिक सहयोग मात्रै होइन, आर्थिक सहयोग त हामीले कति लिएका छौँ। हामी जस्तो गरिब देशमा अहिलेको कोरोनाको भ्याक्सिनदेखि लिएर हाम्रा बन्ने सडकदेखि लिएर बन्ने भवनदेखि लिएर पुल पुलेसोदेखि लिएर सम्पूर्ण कुरा विदेशी अनुदान र विदेशी ऋणमा हामीले बनाइरहेका छौँ। हाम्रो देशको 75% बजेट हामीले विदेशी संस्थाबाट, विदेशबाट चाहिँ सहयोग आउँछ है भन्ने किसिमले हामीले तय गरिरहेका हुन्छौँ।
त्यसो भएको कारणले गर्दाखेरि यो फगत आर्थिक सहयोग मात्रै होइन। त्यही एमसीसी को धारा 3.8 को कमा के लेखिएको छ भन्दाखेरि एमसीसी अन्तर्गत सबै कुरा लेखा परीक्षण सम्बन्धी एकाधिकार अमेरिकासँग हुने, एमसीसी सँग हुने। भन्नुको मतलब यहाँनिर चाहिँ के के कुराहरू हुन्छ, भोलि गएर खानी उत्खनन होला, विभिन्न खालका योजना परियोजना, अहिले सडक र विद्युत सञ्जाल र सडक सञ्जाल र विद्युतको कुरा गरिरहेका, प्रसारण लाइनका कुरा गरिरहेका छन्, त्यसमा कति पैसा लगानी भयो, के हुँदैछ भन्ने हामीले लेखाजोखा गर्न पाउँदैनौँ। हाम्रो लेखामा निरीक्षकले हेर्न पाउने अधिकार हुँदैन, हरिहिसाब राख्न पाउने अधिकार हुँदैन भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि पनि यो एउटा व्यापारिक सन्धि हो जुन हाम्रो देशसँग इक्वल बराबरको स्थितिमा छैन, असमान व्यापारिक सन्धि हो भनेर हामीले बुझेका छौँ। र त्यही सम्झौताको अन्य कुराहरू त झन् साह्रै नै तपाईँको हामीले स्वीकार गर्न सक्ने, हामी जस्ता देशलाई माया गर्ने मान्छेहरूले स्वीकार गर्न सक्ने बित्तिकै नै छैन। एमसीसी को धारा 6.8 अनुसार के भनिएको छ भन्दाखेरि एमसीसी मा आबद्ध मान्छेले जुनसुकै खालको अपराध गरे पनि नेपालको कानुनले, नेपालको प्रहरीले, नेपालको प्रशासनले उनीहरूलाई छुन नपाउने। यो क्रममा मान्छे मारिन सक्छन् भोलि, मान्छे बलात्कार हुन सक्छन् भोलि, मान्छे अपहरण हुन सक्छन् भोलि, तर त्यो एमसीसी को यदि कर्मचारी हो भने उसलाई हाम्रो नेपालको अदालतमा उभ्याउन हामी पाउँदैनौँ। उसलाई एमसीसी को सदस्य भएको कारणले गर्दाखेरि कानुनले नछुने छुट उसले पाउने भयो। यो कुराले गर्दाखेरि भोलि गएर हामी असुरक्षित बन्नेछौँ भन्ने कुराको हामी ठोकुवा दिन सक्छौँ। हामी त्यसै पनि असुरक्षित छौँ यो देशमा। भ्रष्टाचारीहरूले खाइरहेका छन्, दलाल माफियाहरूले हामीलाई फसाइरहेका छन्, हामीलाई कुटिरहेका छन्, हामीलाई लुटिरहेका छन्। त्यही माथि तपाईँको छैन त्यो एमसीसी आयो भने हाम्रो नामो निशान मेटिनेछ भन्ने हाम्रो बुझाइ हो। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले एमसीसी भन्ने हामीले यहाँनिर कुनै आफूलाई लागेको कपोल कल्पित र मनोगत कुराहरू यहाँनिर भनिरहेका छैनौँ। हाम्रो तर्क छ त्यही एमसीसी भन्ने सम्झौताको धाराहरूले ती कुराहरू उल्लेख गरिरहेको कारणले हामीले विरोध गरिरहेका छौँ। यसरी घाममा पनि चौबाटोमा आएर चिच्याइरहेका छौँ। त्यही सम्झौताको अनुसूची 5 को कमा के भन्छ भन्दाखेरि कुनै पनि काम यो एमसीसी अन्तर्गत कुनै पनि काम गर्नुभन्दा पहिला भारतको स्वीकृति हामीलाई अनिवार्य रूपमा लिनुपर्ने बाध्यता छ। हामीले यदि हाम्रो देशमा के कुरा गर्दैछौँ भन्ने कुराको अनुमति इन्डियालाई लिएर भारतलाई सोधेर मात्रै पारित गर्नुपर्ने त्यो खालको योजना बनाउनु पर्ने हो भने पक्कै पनि त्यो सहयोग भनेको हाम्रो हितमा आउँदै गरेको सहयोग होइन। त्यो सहयोग भनेको हाम्रो हितमा आउँदै गरेको सहयोग नभएर भारतको हितमा आउँदै गरेको सहयोग जस्तो प्रतीत हुन्छ त्यो अनुसूची 5 को कमा लेखिएको मुद्दाले। त्यसै गरी सबैभन्दा चित्त नबुझ्ने कुरा त के छ भने धारा 7 को 1 मा के लेखिएको छ भन्दाखेरि यदि एमसीसी को कुनै काम हाम्रो चाहिँ कानुनसँग अथवा हाम्रो संविधानसँग बाजिएको हदसम्म हाम्रो कानुन खारेज हुने, हाम्रो संविधान खारेज हुने, हाम्रा धारा उपधारा संविधानको धारा उपधारा खारेज हुने, तर एमसीसी मा लेखिएको सम्झौता अनुसार काम अगाडि बढ्ने, एमसीसी लागू हुने भनिसकेपछि हामीले जनताले निर्माण गरेको तपाईँको चाहिँ संविधान जुन 10 वर्ष जनयुद्धदेखि लिएर 62-63 को आन्दोलनदेखि लिएर 17,000 तपाईँको चाहिँ शहीदहरूको शहादत दिएर मात्रै त्यो बलिदानीद्वारा प्राप्त संविधान छ, त्यो संविधानभन्दा पनि ठुलो भएर एमसीसी भन्ने आउँदै गरेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हाम्रो देशमा चर्को विरोध छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्नुपर्ने कुरा धेरै हुन सक्छन्, यहाँ बुझाउनु पर्ने कुरा धेरै हुन सक्छन्। हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि कुनै सहयोग हो भने त्यो सहयोग भनेको फगत सहयोगको रूपमा आउनुपर्छ, सरकारको स्तरबाट त्यसलाई चाहिँ हामीले लिन पाउनुपर्छ, एउटा मन्त्रालय मार्फतबाट लिन पाउनुपर्छ। तर नेपालको संसदबाटै 2/3 बहुमतले चाहिँ पारित गरेर त्यसलाई लागू गर्नुपर्ने बाध्यता किन? यो सहयोग हो कि सन्धि हो? यो सहयोग नभएर दुई राष्ट्र बीचको सन्धि जस्तो हामीलाई प्रतीत हुन्छ, किनभने सन्धिलाई मात्रै संसदको 2/3 बहुमतले पारित गरेर लागू गर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो स्वाधीनता खतरामा छ। हामी इतिहासमा कहिले पनि उपनिवेश नबनेको देश, हामी सुखो रोटी खाएर झुप्रो घरमा बसेर थाङ्ने लुगा लाएर भए पनि स्वाभिमानी भएर बाँचेको नेपालीको इतिहास, यो इतिहासलाई निमित्यान्न बनाएर, धुलो बनाएर चाहिँ बिर्सेर पिल्चेर हाम्रा भोटबाट जितेर गएका यो देशलाई बनाउँछौँ, यो देशको रक्षा र उन्नति गर्छौँ भनेर कसम खाने हाम्रा सभासदहरूले नै यो सम्झौतालाई पारित गर्न खोजिरहेको छ। पूर्ववक्ता मित्रहरूले भन्दै हुनुहुन्थ्यो 1800 रुपियाँ प्रत्येक व्यक्तिलाई पर्ने गरी तपाईँको छैन आउने त्यो पैसा 55 अर्ब रुपियाँमा नाथेमा तपाईँको छैन के अरे एमसीसी पारित गरेर यो देशको स्वाधीनता बेच्नका लागि हाम्रो पार्टीका शीर्षस्थ नेताहरू, हाम्रा तपाईँको छैन सभासदहरू उद्यत भइराख्नु भएको छ। उहाँहरूलाई हामीले खबरदारी गर्नका लागि हामी आज उपस्थित भएका छौँ। हामी सार्वभौम नेपाली जनताको आवाज हो, यो कुनै व्यक्ति कुनै पार्टीको पेवा देश होइन। त्यसो भएको कारणले गर्दाखेरि जति शेरबहादुर देउवाको अधिकार लाग्छ यो माटोमाथि, त्यति नै अधिकार हर्क साम्पाको पनि लाग्छ र त्यति नै अधिकार यहाँ रहनुहुने सम्पूर्ण व्यक्तिहरूको लाग्छ। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो एमसीसीलाई पारित गर्न दिनु हुँदैन, कुनै पनि हालतमा खबरदारी गरिरहनुपर्छ। यो देशमा हाम्रो पनि उत्तिकै अधिकार लाग्छ। यो देश भनेको नेपाली जनताको हो। हामीलाई ढाँटेर तपाईँको विभिन्न प्रपञ्च गरेर जित्ने नेता बनाउँदा पङ्गु खटा दलाल माफियाहरूको देश होइन। यो कुरा हामीले चाहिँ उनीहरूलाई बुझाउनका लागि पनि आज हामी यहाँनिर आएर बोलिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ अङ्ग्रेजले, गोरे जातिले कहिले पनि घाटामा व्यापार गर्दैन। उसले जहाँ $1 लगानी गर्छ त्यहाँबाट उसले $100 उत्पादन गरेर जान्छ। हामीले इतिहास नभुलौँ, यही भारतकै इतिहास हेरौँ। 1757मा इस्ट इन्डियाको न्युबाट व्यापार गर्दै आएको इन्डियामा पसेको इस्ट इन्डिया कम्पनी अङ्ग्रेजले, गोरेहरूले 1947सम्म तपाईँको 300 वर्षसम्म चाहिँ तपाईँको इन्डियामा शासन गरेर हामीलाई शासन गरेको कुरा हामीले देखिरहेका छौँ। यही भारतमै त्यो भइरहेको छ भने उनीहरूले त्यतिकै फोकटमा ल 50 करोड डलर त्यतिकै लैजा भनेर हामीलाई दिँदैनन्, कुनै पनि हालतमा दिँदैनन्। र त्यसलाई हामीले कुनै पनि दलका नेता, कुनै पनि दलका कार्यकर्ताको अथवा चाहिँ कुनै पनि यो चाहिँ एमसीसी को मतियारहरूको कुरा सुनेर यो चाहिँ हाम्रो हितमा रहेछ, भोलि गएर बाटो बन्ने रहेछ, भोलि गएर चाहिँ पुल पुलेसो बन्ने रहेछ, हामी समृद्ध बन्ने रहेछौँ भन्ने किसिमले हामीले एमसीसी को समर्थन गर्यौँ भने त्यो जतिको ठुलो भुल केही पनि हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि हामी आज सजग बन्नुपर्नेछ, हामी आज सचेत बन्नुपर्नेछ। हामीले जसरी ब्यानरमा लेखेका छौँ सचेत धरान स्वतन्त्र धरान, यो एउटा स्वतन्त्र स्वाभिमानी तपाईँको छैन के अरे नागरिकहरूको एउटा चाहिँ कार्यक्रम हो। यसमा हामी जति पनि उपस्थित छौँ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामीलाई हाम्रो देशको माया लाग्छ होला, हामीलाई प्रकट गर्न आउँदैन होला, कतिलाई कतिलाई छैन यो के हो भनेर अभिव्यक्त गर्न आउँदैन होला, तर पनि हामीलाई हाम्रो देशको माया लाग्छ। देशको माया नलाग्नेहरू त हामीले सभासद बनाएर सदनमा पठाएका रहेछौँ। उहाँहरूलाई हामीले जति पनि बुझेका छौँ त्योभन्दा धेरै कुराहरू उहाँहरूले बुझ्नु भएको छ र त्यो बुझ्दा बुझ्दै पनि उहाँहरूले देशलाई बेचेर खान खोजिराख्नु भएको छ। त्यसप्रति हाम्रो विरोध हो, त्यसप्रति हाम्रो खबरदारी हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यसरी नै मिलेर टोल टोलबाट, हाम्रा ठाउँ ठाउँबाट, गाउँ गाउँबाट एमसीसी को विरुद्धमा आवाज उठाउनुपर्छ। किनभने हामीले सुइको पाएका छौँ। जो जस्ता व्यक्तिले अहिले प्रधानमन्त्रीको पद स्वीकारिराख्नु सम्हालिराख्नु भएको छ, ती व्यक्तिहरूले नै एमसीसीलाई चाहिँ नै आधिकारिक रूपमा साइन गर्नुभएको छ भन्ने कुराहरू हामीले बुझेका छौँ र हामीलाई शङ्का छ, हामीलाई घोर शङ्का छ उहाँहरू त्यही एमसीसी पारित गराउनकै लागि भनेर यसपालि यो विभिन्न खालको बवन्डर, दुई तिहाईको सरकार फुटाउनेदेखि लिएर हरेक कुराहरू भएको हो भन्ने मलाई लाग्दछ। हामीले त्यो कुराहरूलाई चाहिँ नि त्यसरी नै बुझ्नुपर्दछ भन्ने मलाई लागेको छ। यहाँहरू सम्पूर्णलाई यो उपस्थितिको लागि, यो देशप्रतिको एउटा देशप्रतिको भक्तिभाव, यो देशप्रतिको एउटा समर्पण र देशप्रतिको एउटा अगाध मायालाई प्रकट गर्नका लागि यहाँ उभिएर यतिन्जेल साथ सहयोग गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्दै यो हाम्रो आजको खबरदारी, यो हाम्रो आजको सचेतना फैलाउने सभा यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय नेपाल।